यस्तोमा नि गाडी हिँड्छ नि गाइस, सिधा ठाडो छैन। तल तमर खोला यहाँदेखि दामी देखिन्छ नि यार। वा ल हेर्नु त तमर खोला। गाइस नमस्ते। यो बिचमा देखिएको छ नि, यो चाहिँ हाम्रो घर हो है। म जन्मेको ठाउँ भनौँ न होइन। अनि यहाँ तल तमर खोला, पारी हाङदेवा भइहाल्यो। अनि सानोमा चाहिँ हामी स्कुल जान्थ्यौँ कि, सो स्कुल जाने बाटो आज पनि म जाँदैछु उता डाँडा गाउँतिर। सो अब यो बाटो हेर्दै हेर्दै जाउँ है, पहिले र अहिलेमा कस्तो फरक भएछ। घरमा मान्छे छैन है, हेर्नु यसरी बाटो पत्ता लगाएर हिँड्नुपर्ने छ, पुरै घारी भएछ उँभो जाने। पहिले त यति राम्रो बाटो थियो है यो, अहिले त अनि पुरै जङ्गल छ यार। यस्तो जङ्गलमा हिँड्नुपर्छ बाटो पत्ता लगाएर। बाटो थाहा हुने मान्छे, बाटो थाहा नहुने मान्छे त यो बाटो हिँड्नु पनि सक्दैन, कता जाने हो, कता बाटो हो, कता बाटो नहोइन भन्ने कुरा है। सो पानी पर्न लागेको छ, ऊ माथि देखिएको छ नि, के भन्छ बादल ढाकेको चाहिँ पाथिभरा डाँडा हो होइन। यता ओइराखु भन्छ गाइज, यो माथि सेतो सेतो देखिएकोमा। यता तल तमर खोला हेर्नु ल, सर र र र र हुँदै माथि ल ताप्लेजुङ फुङलिङको डाँडा है, सर र यो हाङदेवा डाँडा हेर्नु हरियो छ। अब माथि फुङलिङ बजार भयो भने यहाँ तल टक्क फेरि तल तमर खोला हेर्नु सर र यसरी बगेको छ। अनि पारिपट्टि थापा गाउँ हो गाइज। दामी छ यार, कसम राम्रो छ कि गल्ली यार। श्री अँधेरी आधारभूत विद्यालय मिक्वा खोला 2 खोक्लिङ ताप्लेजुङ होइन। अहिले यस्तो बनेको छ है, पहिले हामीले भाटाको बनाएको थियो कि यो हामीले श्रमदान गरेर बनाएको के गाइज। म यस्तो गरेको छु तलदेखि कुद्दै आएँ। यसलाई चाहिँ धुसेनी भन्छ है गाइज होइन। हाम्रो गाउँ पनि धेरै पछाडि हेरौँ होइन, यो धुसेनी भयो होइन। अनि यो चाहिँ अँधेरी आधारभूत विद्यालय भयो। यसमा चाहिँ हामीले पहिले खोक्लिङ वडा नम्बर 7 मा पर्थ्यो। सो श्रमदान गरेर अनि पैसा उठाएर बनाएको के। यहाँदेखि पारिपट्टि यस्तो देखिन्छ। सुनको भन्दा कम छैन है यसको मूल्य चाहिँ, अलैँची होइन। म हाङ्गुडे खोला छेउमा छु, यस्तो दामी गरी अलैँची छ नि यहाँनिर गाइज। यो चाहिँ होइन पहाडको सुन हो, सुन।
त्यो कति राम्रो होला फली जस्तो।
खै सिस्नो, राम्रो राम्रो सिस्नो पाउनु। यो सिस्नोको रुख हो गाइज, यसले झ्याम्मा हान्यो भने चाहिँ करेन्टै लाग्छ। हाङ्गुडे खोला गाइज, गाडीको बाटो त यस्तो छ है होइन, पहिले जस्तो चाहिँ देखिँदैन रहेछ है। तर अहिले यहाँ रोड आएछ, पहिले रोड थिएन, सानो बाटो हिँड्थ्यौँ हामी। ल हेर्नुहोस् है गाइज, खोला बगरै बगर जाने हो सर। र हामी स्कुल जाँदाखेरि होइन, कहिलेकाहीँ सानो हुँदाखेरि ठुलो मान्छे आउनु पर्थ्यो क्या पानी परेको बेला यो खोला तार्नलाई। अहिले यस्तो सुकेको छ नि होइन, पानी परेको बेला ठुलो आउँछ। यो चाहिँ अब माथि कहाँदेखि आउँछ आउँछ क्या। ल यो हाङ्गुडे खोला यो, अब यो खरे खोला भनौँ न, पानी परेको बेला भत्तै आउँछ।
यस्तो छाएको थियो यस्तो।
यहाँ छाएको थियो होइन, रोड खन्ने भएर सकिएछ। अहिले त यहाँ सबै रोडको बाटो आइसकेछ है। अनि यहाँ भदौरे डाँडा भन्ने ठाउँमा आइपुगेको छु यार म। यहाँ तलतिर थियो भदौरे डाँडा चाहिँ।
भुत्तिएको ठाउँ त छैन नि।
आमा अहिले म यस्तो ठाउँमा आइपुगेको छु कि गाइज होइन। ल हेर्नु, यहाँबाट यस्तो ब्युटिफुल भ्यू देखिन्छ। ल हेरौँ है त। यहाँ पहिरो जान्थ्यो पहिले, अहिले त रोडको बाटो बनेको छ। मम्मी उता जाँदै हुनुहुन्छ।
हेर्नु है, यहाँदेखि बबाल भ्यू देखिन्छ। हेर्नु त डाँडा काँडा। यो चाहिँ फुङलिङ बजार हो होइन। हामी खोक्लिङमा छौँ। तम्मर खोला यहाँ तल छ। यहाँ गोइरी गाउँ भन्थ्यो गाइज। हो, हामी पढ्दा एक दुईजना साथीहरू थियो यार, याद आउँछ यार होइन। यो डाँडो कटेपछि हाम्रो स्कुल आउँछ होइन, मोती मावि भने। यहाँनिर चाहिँ यस्तो छ यो परा।
खत्रीगाउँ बस्दा केही पनि देखेन। यहीँ बैठे ऊ दोकान देखिन्छ, ऊ दोकान। त्यति लाँदा
मैले डाँडा गाउँको मोती माविलाई चाहिँ स्किप गरेर हिँडेँ अहिले, टाइम नभ्याउने भएर भोलि पर्सि आउँछु होला। अनि यो चाहिँ खत्री गाउँ है, यहाँ तलको खत्री गाउँ भन्छ। उता मेवा खोला म जाँदैछु। हाम्रो ताप्लेजुङवासीले खोक्लिङवासीले हेर्दाखेरि चाहिँ ठाउँ झलझल याद आउला।
मजाको सम्म ठाउँ हो र चाहिँ।